यस्तो अवस्थामा प्रभुलाई धन्यवाद होस्, तपाईँ म जस्ता व्यक्तिहरूले येशूलाई विश्वास गर्ने मौका पाएका छौँ। हामीले निस्वार्थ रूपले त्यो ख्रिस्टलाई चिन्ने मौका पाएका छौँ। तर यसै सिलसिलामा म एक दुईवटा प्रश्नहरू गर्न चाहन्छु तपाईँलाई। अनि पहिलो प्रश्न हो, तपाईँले किन इसाई धर्म अपनाउनु भयो? अब त्यसलाई अझै नजिक लैजाँदाखेरि तपाईँले किन ख्रिस्ट येशूलाई विश्वास गर्नुभयो? इसाई धर्म अपनाउनु का धेरै कारणहरू छन्। विभिन्न प्रकारका गलत प्रकारका मोटिभेसन्स, आशयहरू पनि छन्। येशूलाई पनि आफ्नो मुक्तिदाताको रूपमा ग्रहण गर्नुमा पनि अरू नै गलत तत्त्वहरूले काम गरेको हुन सक्दछ। त्यसै कारण तपाईँ र मैले किन ख्रिस्ट येशूलाई विश्वास गरेका छौँ? यदि यो प्रश्नको जवाब बाइबल अनुसारको भयो भनेदेखि हाम्रो विश्वास कहिले पनि डगमगाउँदैन र हामी जुनसुकै अवस्थामा जानु परे तापनि हाम्रो आत्मिक तरलतालाई हामी धमिलो बनाउँदैनौँ। तर जब मैले किन येशूलाई विश्वास गरेँ भनेर जब प्रश्न गरिन्छ, त्यसको उत्तरमा विदेश जानको लागि, आर्थिक उन्नति गर्नको लागि, शरीरमा चङ्गाई पाउनको लागि, शरीरमा चङ्गाई पाउनु राम्रो कुरो हो, विदेश जानु पनि राम्रो कुरो हो, आर्थिक उन्नति गर्नु पनि राम्रो कुरो हो। तर जब यी कुराहरू मात्रै हाम्रो मुख्य लक्ष्य रहन्छ, सुरुमा पनि हामी विश्वास गर्नको लागि यही कुराको लागि आयौँ, विश्वास गरिसकेपछि पनि यसै कुराको लागि हामी परिरहेका छौँ भनेदेखि यसले हाम्रो विश्वासमा एकदमै गजबको धोका दिँदछ। त्यसै कारण येशू ख्रिस्टमा तपाईँले किन विश्वास गर्नुभयो मित्रहरू? किन ख्रिस्टलाई विश्वास गर्नुभयो? किन छोड्नुभयो तपाईँको पुरानो रीतिविधिहरू? बाइबलमा यसरी लेखिएको छ, मसँग भएको ट्रान्सलेसन त्यति राम्रो छैन तरै पनि म पढ्छु। रोमी 5 अध्यायको 6, 7 र 8 पद। जब हामी अझ कमजोर थियौँ, वास्तवमा हामी कमजोर हुँदा नै येशू ख्रिस्ट हाम्रा निम्ति मर्नुभयो हुनुपर्ने थियो। त्यहाँ यसरी लेखेको छ, ठिक त्यसै बेला ख्रिस्ट हामी दुष्ट मानिसहरूका लागि मर्नुभयो। राम्रा व्यक्तिहरूको निम्ति मर्ने साह्रै कठिनले कोही राजी हुन्छन्, तर कोही भने अति असल मानिसको निम्ति मर्न निश्चय गर्न सक्छन्। यद्यपि हामीहरू अझै पापी जीवन जिउँदा जिउँदै पनि ख्रिस्ट हाम्रा निम्ति मर्नुभयो। यस प्रकारले परमेश्वरले आफ्नो प्रेम हामीलाई देखाउनुभयो। अर्थात् यहाँनिर रोमीको किताबमा पावलले भन्नु खोजेको के भनेदेखि परमेश्वरले हामीलाई प्रेम गर्नुभयो त कसरी हामी थाहा पाउँदछौँ भनेदेखि हामी पापी छँदै परमेश्वरको योजना अनुसार ख्रिस्ट हाम्रा निम्ति मर्नुभयो। हामी कमजोर अवस्थामा हुँदा नै, हामी शैतानको वशमा हुँदा नै, हामी पापको दलदले हिलोमा रहँदा रहँदै पनि, हामीले परमेश्वरको दुश्मनी गरिरहेका अवस्थामा पनि, हामीले परमेश्वरलाई पुज्नुको सट्टामा संसारका यावत चिज वस्तु र जन्तुहरूको पूजा गरिरहेको अवस्था हुँदाहुँदै पनि ख्रिस्ट हाम्रा निम्ति मर्नुभयो। त्यसै कारण आज जब हामी परमेश्वरको सामनेमा उभिन्छौँ र आफ्नो पापलाई चिन्दछौँ, आफ्नो पापी अवस्थालाई बुझ्दछौँ र त्यसपछि परमेश्वरले गर्नुभएको प्रेमलाई जान्दछौँ र यदि मैले ख्रिस्ट येशूलाई ग्रहण गरेन भनेदेखि मेरो जीवन नरकमा जानेछ, म विनाशमा जाँदैछु, अनन्त मृत्युमा म जाँदैछु, मेरो सृष्टिकर्तासँग मेरो कहिले पनि फेरि पुनः मिलाप हुन सक्ने सम्भावना छैन भन्ने कुरा जब म जान्दछु, त्यसपछि ख्रिस्टलाई आफ्ना हात उचालेर भन्दछु, हे प्रभु येशू, मलाई मेरा पापबाट उद्धार गर्नुहोस् भनेर उहाँलाई आफ्नो मुक्तिदाताको रूपमा जब हामी स्वीकार गर्दछौँ, त्यस पश्चातको विश्वास कहिले डगमगाउँदैन। न त रुपियाँ पैसाको लोभ लालचमा, न त सतावट र खेदोको डर त्रासमा, न भविष्यको चिन्ता र फेरि कुनै पनि कुरोले यदि पापबाट मुक्ति पाउन कसै मानिसले येशूलाई विश्वास गरेको छ भनेदेखि त्यसको विश्वास निरन्तर रहिरहनेछ। तर पापलाई चिन्दै नचिनेर म पापी हुँ भन्ने अवस्थालाई ख्यालै नगरिकन अथवा अरू नै उद्देश्य लिएर तपाईँले ख्रिस्टलाई विश्वास गर्नुभएको छ भनेदेखि तपाईँको विश्वासको निश्चय छैन।
जब मानिस लोभ, लालच र इत्यादि कुराहरूको निम्ति येशूमा आउँदछ भनेदेखि उसले पछि मण्डलीमा जाँदै गर्दाखेरि, प्रचार सुन्दै गर्दा, बाइबल पढ्दै गर्दा पापको विषयमा थाहा पाउँछ, ज्ञान पाउँछ। तर संसारको लोभ र लालच, पापका अभिलाषाहरूले हामीलाई यसरी धोका दिँदछन् कि वास्तविक पापसँग सामना गर्ने हामीलाई आँटै आउँदैन। अर्थात् हामी चाहँदै चाहँदैनौँ, किनभने पापको सामना गर्ने बित्तिकै मेरो लोभ छोड्नुपर्छ, मेरो घमण्ड छोड्नुपर्छ, मेरो अहङ्कार छोड्नुपर्छ, मेरा सबै संसारका अभिलाषाहरू काट्नुपर्ने हुन्छ। त्यसकारण यस्ता धेरै ख्रिस्टियनहरू छन् आज हाम्रो समाजमा मित्रहरू, जो सांसारिक कुराहरूको निम्ति ख्रिस्ट येशूमा आए र मण्डलीमा बसिरहेका छन्, प्रचार सुनिरहेका छन्, पापको बारेमा सुनिरहेका छन्, पश्चाताप गर्नुपर्ने विषयमा सुनिरहेका छन्, तर उनीहरू पश्चाताप गर्न चाहँदैनन्। किनभनेदेखि पश्चाताप गर्ने बित्तिकै उनीहरूको जो मुख्य उद्देश्य थियो, जो सांसारिक अभिलाषाहरू पुरा गर्नुपर्ने थियो, त्यो पुरा गर्न उनीहरू सक्दैनन् भन्ने उनीहरूलाई डर लागेको छ। पश्चाताप गर्ने बित्तिकै पाप गर्न पाइँदैन भन्ने कुरा उनीहरूलाई लागिरहेको छ। तर अर्कोपट्टि उनीहरू आशा गरिरहेका छन्, सायद परमेश्वरले मलाई क्षमा गर्नुहुन्छ होला, सायद प्रभुले मलाई स्वर्ग त लैजानुहुन्छ, किनभने उनीहरूलाई नरकको डर पनि छ। अब थाहा पाइसक्यो, मण्डलीमा बस्दा, बाइबल पढ्दा नरक छ, शैतान छ, मृत्यु छ, दण्ड छ भन्ने कुरा, पापको ज्याला मृत्यु हो भन्ने कुरा उनीहरूलाई थाहा पनि छ। तर कता कता एक किसिमको त्यो धोका छ भित्रपट्टि कि म यो पाप गर्दा गर्दै पनि आखिर प्रभुले सायद दया गर्नुहुन्छ होला। होइन मित्रहरू, पापको ज्याला मृत्यु हो। त्यसै कारण तपाईँले किन येशूलाई विश्वास गर्नुभयो? पाप क्षमा पाउनको लागि हो भनेदेखि तपाईँको विश्वासमा परमेश्वरले अझ बढी विश्वास थप्ने सम्भावना छ। तर संसारका अभिलाषाको निम्ति, रुपियाँ पैसाको निम्ति अथवा कुनै सहायताको, मानवीय सहायताको निम्ति ख्रिस्टलाई विश्वास गर्नुभएको छ भनेदेखि यो बडो धोका हुनेछ मित्रहरू। मैले किन यो भन्दैछु भनेदेखि सुदूरपश्चिममा सुसमाचार एकदमै पछि गएको थियो नेपालका अरू ठाउँभन्दा, र त्यो पनि विशेष गरी यो टिम हस्पिटलको कारण त्यहाँ गोरा मिसनरीहरू आएर उनीहरूले विभिन्न ठाउँमा बाइबल, पत्र पत्रिका, पर्चाहरू बेचे, वितरण गरे र कोही कोही अस्पतालकै कर्मचारीहरूले पनि येशूलाई विश्वास गरे। तर मित्रहरू, यो मेरो आफ्नो व्यक्तिगत अनुभव हो, धेरैजना यस्ता दाजुभाइ दिदीबहिनीहरू छन् जसले विश्वास गर्नुको मुख्य उद्देश्य विदेश जानु थियो, गोराहरूसँग सङ्गत गर्नु थियो, अङ्ग्रेजी सिक्नु थियो र नभन्दै धेरैले आफ्नो इच्छा पनि पुरा गरे। र कतिजना तलमाथि, कहिले ब्याकस्लाइड हुने, कहिले फर्किने, कहिले माथि जाने, कहिले तल जाने, त्यो क्रिस्चियन विश्वासको कहिले पनि स्थिरता देखिएन धेरै मानिसहरूमा त्यहाँ। सायद तपाईँको अवस्था बेग्लै हुन सक्छ, तर यति म जान्दछु कि यदि तपाईँको विश्वास गर्ने लक्ष्य ठिक थिएन भनेदेखि तपाईँको गन्तव्य पनि अनिश्चित छ। नरक तपाईँको गन्तव्य हुन सक्छ, किनभनेदेखि तपाईँले आफ्नो पापबाट कहिले पनि पश्चाताप गर्नुभएको छैन। पश्चाताप गर्नुको मतलब, ओ म पापी हुँ प्रभु, म पापी हुँ, मलाई क्षमा दिनुहोस्, मलाई बचाउनुहोस् भनेर मात्र हुँदैन। जब कसैले म पापी हुँ भनेदेखि त्यसपछि जुन पापमा ऊ आफूलाई भेट्टाउँदछ त्यो पापबाट सदाको लागि ऊ फर्किन्छ। पापी हुँ भनेर फेरि त्यसै पापमा लागि नै रहन्छ भनेदेखि त्यो पश्चाताप होइन, र पश्चाताप नगरेको विश्वास पाप कहिल्यै पनि क्षमा हुँदैन। किन विश्वास गर्नुभयो तपाईँले यसलाई? दोस्रो प्रश्न छ, ख्रिस्टलाई विश्वास गर्नुभयो अरे, ल ठिक छ, तपाईँले आफ्नो पापबाट मुक्ति पाउन येशूलाई विश्वास गर्नुभयो भनेदेखि के विश्वास गरिसकेपछि आफ्नो जीवनमा परिवर्तन पाउनु भएको छ? कस्तो खालको परिवर्तन पाउनु भएको छ? कुन प्रकारको भिन्नता तपाईँले पाउनुभयो? के तपाईँको सोचाइ परिवर्तन भएको छ? के तपाईँको बोली परिवर्तन भएको छ? के तपाईँको काम गर्ने तरिकाहरू परिवर्तन भएको छ? के तपाईँको आचरण परिवर्तन भएको छ? के तपाईँको नैतिकतामा परिवर्तन आएको छ? के तपाईँको मानिससँगको व्यवहारमा परिवर्तन आएको छ? कस्तो खालको परिवर्तन तपाईँमा आएको छ मित्रहरू? हामी सधैँ गीत गाउँछौँ, जब येशू कहाँ गए भनेर। सधैँ खाने चिज मैले खान छोडे, सधैँ जाने ठाउँ मैले जान छोडे, सधैँ बोल्ने कुरा मैले बोल्न छोडे। जब येशू कहाँ गए, जब येशू कहाँ गए। मित्रहरू, जब तपाईँ येशू कहाँ आउनुहुन्छ भनेदेखि तपाईँ कहिले पनि पहिला जस्तो हुनुहुन्छ त्यस्तै अवश्य पनि रहन सक्नुहुन्न। That is, त्यो चाहिँ कहिल्यै नहुने कुरा हो। यदि ख्रिस्टलाई विश्वास गर्नुभएको छ भनेदेखि, यदि मुक्ति तपाईँले पाउनुभएको छ, पापबाट पश्चाताप गर्नुभएको छ भनेदेखि त्यसपछि तपाईँमा पवित्र आत्माको बास हुँदछ र त्यो पवित्र आत्माको बासले तपाईँलाई परिवर्तनको बाटोमा लैजान्छ। तर येशूलाई विश्वास गर्नुभएको छ, जे पहिला विचार गर्नुहुन्छ त्यही विचार गर्नुहुन्छ, जुन प्रकारका कुरामा पहिला मन लाग्थ्यो त्यही कुरामा अहिले पनि मन लागेको छ, जुन प्रकारको आचरण थियो त्यही। सायद मानिसको सामनेमा त तपाईँले आफूलाई एकदमै राम्रो, सुन्दर, गजबको नैतिकवान व्यक्तिको रूपमा पनि प्रदर्शन गर्न सक्नु भएको हुनसक्छ, तर भित्रपट्टि आत्मामा तपाईँलाई मात्र थाहा छ तपाईँ को हुनुहुन्छ भन्ने कुराहरू। परिवर्तन भएको छ भनेदेखि तपाईँमा जोस, जागर, उमङ्ग, ख्रिस्टप्रतिको भक्ति, श्रद्धा र तपाईँलाई कसैले पनि भन्नु पर्दैन कसरी क्रिस्चियन जीवन जिउने भन्ने कुराहरू। तर यदि गलत उद्देश्य लिएर ख्रिस्टमा आउनु भएको छ भनेदेखि तपाईँमा कहिले पनि त्यो परिवर्तन आउँदैन, किनभने पापको पश्चाताप भएकै छैन त्यहाँ। यहाँ र ख्रिस्टलाई त चाहनु भएको छ, तपाईँले विश्वास गर्न चाहनुहुन्छ, तर परिवर्तन आएको छैन। पावलले कोरिन्थीका विश्वासीहरूलाई त्यसरी नै सम्झाउन अथवा गाली गरेको छ भनौँ, सिधै भन्ने हो भनेदेखि। पहिलो कोरिन्थी 3 अध्यायमा यो ट्रान्सलेसनमा यसरी भनेको छ, दाजुभाइ दिदीबहिनीहरू, यसभन्दा अघि पनि मैले तिमीहरूसित आत्मिक मानिसहरूसित बोले झैँ बोल्न सकेको थिइनँ। मैले तिमीहरूसित सांसारिक मानिसहरूसित जस्तै बोल्नु परेको थियो। ख्रिस्टमा बालकहरूसित जस्तै मैले दिएको शिक्षा दुध जस्तै थियो, खँदिलो आहार थिएन। मैले त्यसो गर्नुको कारण तिमीहरू ठोस खाद्यको निम्ति योग्य थिएनौ अनि अहिले पनि तिमीहरू खँदिलो आहारको निम्ति तयार भइसकेका छैनौ। तिमीहरू अझै पनि आत्मिक मानिस बनेका छैनौ। आपसमा तिमीहरूको ईर्ष्या र झगडा छँदैछ। यसले बुझाउँछ तिमीहरू आत्मिक होइनौ, संसारका मानिसहरू जस्तै तिमीहरूको व्यवहार छ। अब यिनीहरू क्रिस्चियन भइसकेका थिए। यिनीहरू त वास्तवमा भन्ने हो भने यहाँका विश्वासीहरू त हामी त धेरै आत्मिक भनेर घमण्ड पनि गर्थे। अनि पावलले तिनीहरूलाई भन्दै हुनुहुन्छ, तिमीहरू संसारका मानिसहरू जस्तै व्यवहार गर्दछौ, त्यसकारण तिमीहरूमा कुनै प्रकारको परिवर्तन आएको छैन। तपाईँको व्यवहार कस्तो छ मित्रहरू? भित्रपट्टि तपाईँले आफैले आफूलाई मूल्याङ्कन गर्नुभयो भनेदेखि के भेट्टाउनुहुन्छ? त्यही पापी स्वभाव, त्यही पापी भावना, त्यही पापी लोभ लालच, त्यही पापी विचारहरू छन् भनेदेखि पवित्र आत्माले तपाईँभित्र त्यो गर्नुपर्ने परिवर्तन गर्न सक्नु भएको छैन, किनभने तपाईँले मौकै दिनु भएको छैन। कारण जहाँ पाप हुन्छ त्यहाँ पवित्र आत्मा कहिले पनि आउनुहुन्न। यो असम्भव कुरा हो। जब पवित्र आत्मा आउनुहुन्न भनेदेखि त्यहाँ परिवर्तन पनि आउँदैन। अन्य आत्मा, मानवीय आत्मा, दुष्ट आत्माहरू त्यहाँ आउन सक्छन्, तर पवित्र आत्मा आउनुहुन्न। यसकारण ख्रिस्ट येशूमा साँचो विश्वास गर्ने मानिसको जीवनमा परिवर्तन आउँछ, परिवर्तन हुनुपर्छ। त्यहाँ लक्षणहरू देखा पर्नु पर्दछ, फल फल्नु पर्दछ। प्रभुले भने जस्तै तिनीहरूका फलबाट तिमीहरूले चिन्नेछौ। तपाईँमा कस्तो फल फलेको छ? धेरै मानिसहरू चाहिँ आफूलाई यसरी आत्मसन्तुष्टि दिन्छन्। उनीहरू, मैले त सुसमाचार सुनाएको छु, मैले फलानुलाई सुसमाचार सुनाएको छु। मित्रहरू, सुसमाचार आफैमा शक्ति भएको एउटा परमेश्वरको सन्देश हो। यसलाई कसैले प्रचार गर्दछ भने चाहे त्यो नन क्रिस्चियन, अक्रिस्टियन, गैर इसाई मान्छेले पनि येशूको बारेमा प्रचार गर्दा त्यो सुन्ने मानिसमा यसले काम गर्न सक्छ। त्यसकारण तपाईँले विश्वास प्रचार गर्दैमा अरू मानिसले विश्वास गरेको छैन भने यसमा धेरै घमण्ड नगर्नुहोस्। तर तपाईँभित्र तपाईँ र प्रभु येशूको सम्बन्ध कस्तो छ, तपाईँ र अरू मानिससँग सम्बन्ध तपाईँको आफूसँग कस्तो सम्बन्ध छ?
हिब्रूका विश्वासीलाई पनि हिब्रूको लेखकले यसरी भन्नुहुन्छ, 5 अध्यायको 11 देखि 14 पद, हामीले यसबारे तिमीहरूलाई धेरै कुरा भन्नु छ, तर तिमीहरूले सिक्ने इच्छा गरेनौ। तिमीहरूलाई यो बुझाउन खुबै कठिन भएको छ। वास्तवमा यस बेलासम्म त तिमीहरू शिक्षा दिने बनिसक्नु पर्ने थियो। अझै पनि तिमीहरूलाई कसैले परमेश्वरको शिक्षाको पहिलो पाठ सिकाउनु आवश्यक भएको छ। तिमीहरूलाई त अझै दुध नै चाहिएको छ, ठोस आहार होइन। दुध खाने अझ पनि नानी नै हुन्छ अनि त्यसले उचित शिक्षाबारे केही जान्दैन। तर ठोस आहार त परिपक्वहरूको लागि हो, जसले आफ्ना आत्मिक इन्द्रियहरूलाई असल र खराब बीचको भिन्नता छुट्याउन निरन्तर अभ्यास गर्दछ। असल र खराब बीचको भिन्नता छुट्याउनलाई त्यस्ता इन्द्रियहरू हुनुपर्दछ, जुन इन्द्रियहरू त्यति बेला तयार हुन्छन् जब हामी ठोस आहार परमेश्वरको वचनबाट खाँदछौँ। अनि हिब्रूको लेखकले भन्छ, तिमीहरू त अहिलेसम्म शिक्षक भइसक्नु पर्ने, अर्थात् अरूलाई प्रभुको बाटोमा डोर्याउनु पर्ने थियो, यस्ता शिक्षाहरूमा अगाडि लैजान उदाहरण बन्नु पर्ने थियो, तर तिमीहरू त अझै पनि दुधे बालक जसले असल र खराब छुट्याउनै जान्दैनन्। मित्रहरू, हाम्रो जीवनमा परिवर्तन आउनु छ। पहिलो प्रश्न तपाईँले आफैलाई गर्नुहोस् कि मैले किन येशूलाई विश्वास गरेँ त? सायद तपाईँले आजभन्दा 1 वर्ष, 2 वर्ष, 10 वर्ष, 20 वर्ष, 30 वर्ष, 40, 50 वर्ष हुनसक्छ प्रभुलाई विश्वास गरेको। तर एउटा प्रश्न चाहिँ जहिले पनि हामीले गरौँ, मैले किन येशूलाई विश्वास गरेँ? अनि त्यो जवाब चाहिँ मेरा पापबाट उद्धार पाउनुको लागि, मेरा पापबाट मैले पश्चाताप गरेको छु र आज मेरो जीवन प्रभुमा सुरक्षित छ। अनि त्यसपछि येशूलाई विश्वास गरेपछि ममा के परिवर्तन आएको छ त? यदि परिवर्तन आएको छैन भनेदेखि तपाईँले आफ्नो पहिलो पाइलालाई विचार गर्नुहोस् र त्यसपछि आफ्नो जीवनमा पवित्र आत्मालाई निम्त्याउनुहोस्। र पवित्र आत्मा त्यति बेला मात्रै आउनुहुन्छ जब तपाईँले पूर्ण रूपले आफूलाई पश्चातापी रूपमा उभ्याउनुहुन्छ। धेरै पास्टर प्रचारकहरू एकदमै हिजो आज एउटा म पछि यसलाई छुनेछु, बाहिर हेर्दाखेरि निकै तडक भडक देखिन्छ, ओहो पवित्र आत्माले त उनीहरूलाई निकै चलाएको जस्तो देखिन्छ। तर होइन मित्रहरू, पवित्र आत्माले चलाएको मानिस तडक भडक गर्नु पर्दैन, अचम्मले उछिट्टिनु उफ्रिनु पर्दैन। पवित्र आत्माले चलाएको मानिसको भित्रपट्टि त्यो अपार परिवर्तन हुन्छ। र जब उसले तपाईँसँग व्यवहार गर्दछ, जब त्यो पवित्र आत्माले चलाइएको मानिस, परिवर्तन भएको मानिसले तपाईँसँग कुराकानी गर्दछ, वचन प्रचार गर्छ अथवा सङ्गत गर्दछ भनेदेखि तपाईँले त्यसलाई चिन्नुहुन्छ। तपाईँको जीवनमा त्यो ओजन थपिन्छ मित्रहरू, यदि तपाईँले पवित्र आत्मालाई निम्त्याउनु भयो भनेदेखि। उहाँले मात्रै तपाईँ र मेरो जीवनमा परिवर्तन गर्न सक्नुहुन्छ। परिवर्तन बिनाको क्रिस्चियन जीवन एकदमै काम नलाग्ने जीवन हो। कतिपटक त सायद त्यो व्यक्ति क्रिस्चियन हुँदै होइन। यदि उसले ख्रिस्टलाई आफ्नो पापबाट मुक्ति पाउन पश्चाताप गरेको छ भनेदेखि, स्वीकार गरेको छ भनेदेखि अवश्य पनि उसमा परिवर्तन आउँदछ। ऊ कहिले पनि ठग्ने कुराहरूमा, झुट बोल्ने कुराहरूमा, कपटी कुराहरूमा रमाउँदैन। होला बेला बखतमा उसले गल्ती गर्न सक्छ, तर जब जब ऊ गल्ती गर्दछ तब आफ्नो अनुहार भुइँमा पछार्दछ र भन्दछ, हे परमेश्वर म माथि दया गर्नुहोस्, म पापी। र त्यसपछि फेरि त्यही काममा ऊ जाँदैन। धेरै क्रिस्चियनहरूको समस्या, उनीहरू एउटा गल्ती गर्दछन्, पश्चाताप गर्छन्, फेरि गएर त्यही गल्ती गर्दछन्, फेरि आउँछन्, पश्चाताप गर्छन्, फेरि गएर त्यही गल्ती गर्दछन्। हो, परमेश्वरले त क्षमा दिनुहुन्छ, तर पवित्र आत्मा चाहिँ त्यो व्यक्तिमा आउनुहुन्न मित्रहरू, उहाँले छोडिदिनुहुन्छ। जब पवित्र आत्मा त्यो व्यक्तिमा हुनुहुन्न, त्यसपछि त्यो कहिले पनि आफ्ना पापबाट माथि उठ्न सक्दैन। निरन्तर उसको आत्मामा त्यो पापको दर्द रहि नै रहन्छ। त्यसकारण दुईटा प्रश्न, तपाईँले किन येशूलाई विश्वास गर्नुभयो र विश्वास गरेपछि कस्तो परिवर्तन आयो? र तेस्रो प्रश्न, तपाईँको अगुवा कस्तो छ? यो बडो संवेदनशील विषय हो। बाइबलले भन्दछ, भजन सङ्ग्रह 105:15 मेरो विचारमा अवश्य पनि कि मेरो अभिषिक्त जनलाई नछुनु र मेरा अगमवक्ताहरूलाई कुनै नोक्सानी नगर्नु अथवा तिनीहरूको विरुद्धमा नजानु। अवश्य पनि हामीले परमेश्वरले नियुक्त गरेका अगुवाहरूको विरुद्धमा जानु हुँदैन, तर अगुवाहरूको मूल्याङ्कन चाहिँ हामीले गर्नुपर्दछ। उनीहरू कस्तो किसिमको अगुवाहरू हुन् भनेर ठिक मूल्याङ्कन चाहिँ हामीले गर्नुपर्दछ र तपाईँ र मैले गरेको मूल्याङ्कन चाहिँ बाइबलीय मूल्याङ्कन हुनुपर्छ, बाइबलमा आधारित मूल्याङ्कन हुनुपर्छ, बाइबलले भनेअनुसारको मूल्याङ्कन हुनुपर्दछ। तपाईँले व्यक्तिगत रूपले कुनै पास्टरलाई मन पराउनुहुन्न भने त्यो बेग्लै कुरा हो, तर उसको आत्मिक, नैतिक, पारिवारिक चरित्र सबै कुराहरू बाइबलमा भनेअनुसार छन् या छैनन्। म किन भन्दैछु भनेदेखि तपाईँ कस्तो खालको अगुवा मुनि बसेर आफ्नो क्रिस्चियन जीवन बिताउँदै हुनुहुन्छ, तपाईँ त्यस्तै व्यक्ति बन्नुहुनेछ। पत्रुसले भनेको कुरा म तपाईँको सामने पढ्न चाहन्छु। पहिलो पत्रुस 5 अध्यायको 1-4 पद। अब तिमीहरूको समूहमा भएका अग्रजहरूसँग मेरो कुरा छ। म पनि एक अग्रज हुँ। म आफैले ख्रिस्टले यातना भोगेको देखेको छु अनि म त्यो महिमाको अंशदार हुनेछु जो हामीलाई प्रकट गरिनेछ। जुन ती मानिसहरूको निम्ति तिमीहरू जिम्मेवारी छौ अथवा जुन बगालको तिमीहरू जिम्मेवारी छौ तिनीहरूको हेरचाह गर भनी म निवेदन गर्दछु। तिनीहरू परमेश्वरका बथान हुन्। ती मानिसहरूको समूहलाई हेरचाह गरिदेऊ, आफ्नो स्वेच्छाले हेरचाह गरिदेऊ र बाध्यता र करकापमा होइन। यसो गर किनभने तिमीहरू सेवा गर्नमा खुसी छौ। यो ट्रान्सलेसन ठिक छैन भने यो आफ्नो खुसी साथ गर भन्न खोजेको छ, करकापमा होइन, पैसाको लोभमा होइन र आफ्नो स्वार्थमा पनि होइन। तर तिमीहरूको दायित्वमा रहेका मानिसहरूका तिमी शासक जस्तो व्यवहार नगर अथवा संसारका शासकहरू जस्तो भएर होइन, तर ती मानिसहरूका निम्ति असल उदाहरण बन। जब मुख्य भेडा गोठाला आउनुहुनेछ अथवा येशू ख्रिस्ट आउनुहुनेछ, तिमीहरूले कहिल्यै नओइलाउने महिमाको मुकुट प्राप्त गर्नेछौ। यहाँ भनेछ पत्रुसले दुईटा कुराहरू, करकापमा पनि होइन र रुपियाँ पैसाको लोभमा पनि होइन। तपाईँको पास्टर किन तपाईँको पास्टर बन्न चाहन्छ, एउटा प्रश्न छ तपाईँलाई। के ऊ बाध्यताले केही काम पाएन, कतै काम पाएन, करकापमा भनेको थियो उसले काम व्यापार सुरु गर्नको त्यो पनि भएन अथवा पढ्न सकेन, यो केही नसकेर त्यसपछि अन्तिममा दुई चारजना विश्वासी जम्मा गरेर अब त म पास्टर हुन्छु भनेर सुरु गरेको तपाईँको पास्टर हो भनेदेखि तपाईँले अवश्य पनि ठिक मूल्याङ्कन गर्नुपर्ने हुन्छ। त्यो चाहिँ परिस्थितिले करकापमा परेर आएको व्यक्ति हो, परमेश्वरले बोलावट पाएको हो कि करकापमा परेको हो? तपाईँले आफ्नो पास्टरलाई चिन्नु पर्दछ। यदि तपाईँको पास्टरमा परमेश्वरीय बोलावट छ भने उसमा भएका कमी कमजोरीलाई तपाईँ क्षमा दिन सक्नुहुन्छ। तर यदि उसमा बोलावट चाहिँ छैन तर परिस्थितिले बाध्य बनाएर उसलाई कहीँ ठाउँ नपाएर ऊ मण्डलीमा आएर अथवा मण्डली खोलेको भनेदेखि त्यस्ता पास्टरहरूको मुनि बस्दाखेरि तपाईँले पनि आफ्नो जीवनमा आशिष पाउनुहुने छैन। दोस्रो कुरो लोभ र लालचमा, यहाँ पत्रुसले भन्छ पैसाको लोभ र लालचमा भेडाको बगालको हेरचाह नगर। यो विषय नेपाली मण्डलीको निम्ति बडो ठुलो अभिशाप बनेको छ। धेरै पास्टरहरू यसलाई छुन चाहँदैनन्, तर दुर्भाग्यवश आज मण्डलीका विश्वासीहरू निर्दोष छन्। सुसमाचारले गजबसँग काम गरिरहेको छ। आज हजारौं मानिसहरू प्रभुमा आइरहेका छन् नेपालमा, तर ती हजारौं मानिसको अगुवा गर्ने अधिकांश, सबै होइनन्, थोरै पनि होइनन्, अधिकांश पास्टर अगुवाहरू चाहिँ आज रुपियाँ पैसाको लोभ र लालचमा परेर मण्डलीलाई उनीहरूले एउटा खेलवाडको विषय बनाइरहेको छ, व्यापारको धन्दा गरिरहेका छन् उनीहरू। यदि तपाईँ यस्तो खालको पास्टरको मुनि बस्नु भएको छ भनेदेखि तपाईँको जीवनमा कहिले पनि परिवर्तन आउने छैन। तपाईँले कहिले पनि परमेश्वरको असल शिक्षा पाउन सक्नुहुने छैन, किनभने अगुवाहरूलाई प्रभुले मण्डलीमा नियुक्त गर्नुभएको छ। पास्टर बिनाको मण्डली हुँदैन। त्यसकारण कस्तो खालको पास्टर तपाईँको छ, तपाईँले आफ्नो मण्डलीको अगुवाहरूलाई मूल्याङ्कन गर्नुहोस्। त्यो भएन भनेदेखि तपाईँलाई पनि धोका हुन सक्छ। त्यो झुटको खेती गरेर नेपालमा यस्तो उस्तो गरेर विभिन्न विदेशका मानिसहरूको सामनेमा आफ्नो हात फैलाएर उनीहरूले आफ्नो सम्पत्ति आर्जन गर्ने माध्यम बनाएको छ आज नेपालको मण्डली। प्रिय मित्रहरू, जब म 19 वर्षको थिएँ, जुन पहिलो मण्डलीको सदस्यमा बन्न पुगेको थिएँ, त्यो मण्डलीमा त्यस्तै प्रकारका उदाहरणहरू देखा परे। जुन मण्डली भवन बनाइएको थियो, पछि त्यहाँका अगुवाहरूले यो त मेरो व्यक्तिगत भवन हो भनेपछि मैले एउटा प्रश्न गरेँ, यो व्यक्तिगत भवन हो भनेदेखि अबदेखि यहाँ हामी आउँदैनौँ भनेर दुई चारजना अरू विश्वासीलाई पनि भन्दाखेरि आखिरी मलाई त्यो मण्डलीबाट निकालिएको थियो। जब मलाई त्यो मण्डलीबाट निकालिएको थियो, त्यसपछि मैले प्रभुसँग एउटा प्रतिज्ञा गरेँ, हे प्रभु, जिन्दगीमा कहिले मेरो हातमा पैसा आयो भनेदेखि मेरो आफ्नो घर बनाउनुभन्दा पहिला म तपाईँको घर बनाउनेछु। र नभन्दै प्रभुले केही वर्ष अगाडि काठमाडौँमा त्यो वचन पुरा गर्ने अनुग्रह गर्नुभयो र आज आशा मण्डली परमेश्वरबाट आशिष पाइरहेको छ। धेरै मानिसहरूले विश्वास गरिरहेका छन् र आज आशा मण्डलीमा आफ्नै अगुवाहरू छन् र अरू नयाँ मण्डलीहरू यो मण्डलीले जन्माइरहेको छ। र मेरो हृदयमा बडो आनन्द छ कि परमेश्वर, मैले तपाईँसँग गरेको प्रतिज्ञा आज तपाईँले मलाई पुरा गर्न मद्दत गर्नुभएको छ। मित्रहरू।